राष्ट्रवादी भन्ने समाहित हुन डराउने, हामीलाई पनि यो अभियान मनपर्छ भन्ने, तर फेरि हामी यहाँ एक हुन नचाहने, यस्तोबाट सम्भव छैन। त्यसैले म सबैलाई यहाँबाट भन्न चाहन्छु, तपाईँहरूलाई पक्का नागरिक बचाउ महाअभियान मन परेको हो, यसैबाट मुक्तिको सपना छ, यसैबाट सम्पूर्ण भुइँ मान्छे आम जनताहरूको अधिकार प्राप्त गर्ने सोच हो भने खुल्लाम खुल्ला प्यार करेंगे भनेको जस्तै हामीले खुलेर अब यो मैदानमा उत्रनको लागि म
मलाई कालो ब्याङ्कले कालो सूचीमा पार्यो, लघुवित्तले रात दिन घरमा आएर सतायो, मेरो घर जग्गा लिलाम गर्यो भनेर घरमा रोएर नबस्नुहोस्।
कम्बोडियाको लगानी छानबिन गर, लघुवित्त र सहकारी खारेज गर।
यो अभियान यो देश बचाउने अभियान हो। हामी अब हामीले बुझ्न जरुरी छ, अब हामी यो देशका लागि लड्दैछौँ, यो हामी हाम्रो पुस्ताका लागि लड्दैछौँ। आज गणतन्त्रले यो देशमा सुशासन ल्याइदिएको भए, आज यो गणतन्त्रले यो देशमा रोजगार ल्याइदिएको भए, राम्रो शिक्षा ल्याइदिएको भए आज लाखौँ युवा विदेशी हुनुपर्ने थिएन। आज विकासको नाउँमा आजै उदारवाद, यी भ्रष्टाचार, यी दलाल तस्करहरूले भएका हिजोका कल कारखानाहरू बन्द गरियो अनि गाउँ गाउँमा विकास ब्याङ्क लघुवित्त सहकारीहरू खोलियो। आज हेर्नुहोस्, यो देश 8-10 जना नेता र 10-15 जना मारेको हातमा चल्दैछ। आज हामी वीर गोर्खालीका सन्तान भन्छौँ, आज हामी टुलु टुलु हेरेर बसेका छौँ। अब यहाँ बोल्ने मञ्चमा धेरै वक्ताहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुरा मैले यति मात्र भन्छु, म एउटा पीडित महिला हुँ, हिजो व्यवसाय गर्दै गरेको महिला। अब तपाईँहरूलाई यो देशमा दुर्गा प्रसाई जस्तो महान पुरुषको बार बार जन्म हुँदैन। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, त्यसकारण अब यो दलको झन्डा बोक्न छोड्नुहोस्। म एमाले, म काङ्ग्रेस, म रासपा, म राष्ट्रिय प्रजातन्त्र पार्टी भन्न छोड्नुहोस्। अब हामीलाई यी पार्टीका यी दलालहरूले हामीलाई धेरै पटक लडाए। हिजो पार्टीमा हाम्रा घरबाट हाम्रा दाजुभाइहरू टुक्रा टुक्रा पारे, दिदीबहिनीहरूमा छिन्न भिन्न पारे। आज फेरि यो ब्याङ्क लघुवित्त सहकारीहरूमा जोडेर आज हाम्रो घर फुटाउँदैछन्। अब हामी उठ्न जरुरी छ। हाम्रो घरमा जे छ त्यही लिएर उठ्नुहोस्। अब हाम्रो शरीरमा लुगा भए तापनि हामी नाङ्गो भइसकेका छौँ। यो देशले हामीलाई नाङ्गो बनाइसकेको छ। यो गणतन्त्र आउँदै गर्दा यो देशका जनतालाई विकास र निकास दिन सकेको भए आज हामी यसरी आफूले खाएको ऋण सार्वजनिक गर्दा यसरी सडकमा उत्रिनु पर्थेन। यो आन्दोलन कुनै न पार्टीको आन्दोलन होइन, यो आन्दोलन भनेको यो देशका सर्वहारा भुइँ मान्छेलाई बचाउनको निम्ति सुरु गरिएको आन्दोलन हो। यो अभियानको आन्दोलन त्यो आवाज हो जसले यो सर्वहारा भुइँ मान्छे मजदुर किसानको आवाज उठाएको छ। त्यसकारण अब लाजको घुम्टो ओढेर घरमा नबस्नुहोस्। यी नेताले के गरे हामीलाई? आज हेर्नुहोस्, न नीति मिल्ने न सिद्धान्त मिल्ने, देशका सबैभन्दा ठुला पार्टी सत्तामा बसेर आफ्नो कालो करतुत र आफ्नो पद जोगाउनका निम्ति आज सत्तामा बसेका छन्। अझै हामीले घमण्ड गर्दैछौँ म यो पार्टीको त्यो पार्टीको भनेर। अब कित्ता छुट्याउन जरुरी छ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। तपाईँहरू यो युवा बेच्ने कित्तामा उभिनुहुन्छ कि यो राष्ट्र बचाउने कित्तामा उभिनुहुन्छ? त्यसकारण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कास्कीवासीहरूलाई अब यो महाअभियानमा अब हामी लडाइँको अन्तिम अन्तिम चरणमा छौँ। आज हामीसँग निकै बुद्धिजीवी गुरुहरू उपस्थित पनि हुनुहुन्छ। अब हामी अगाडि बढ्नुपर्छ साथी हो। अब पनि हामी सुत्यौँ भने हामी अब सधैँका लागि सुत्नेछौँ। आज कसैले घमण्ड नगर्नुहोस् मेरो टाउकोमा ऋण छैन भनेर। यो राज्यले हामीलाई हाम्रो टाउकोमा जन्मिँदै 80-90 हजार रुपियाँ ऋण लगाइदिएको छ। अब हामीलाई के को घमण्ड? मलाई कालो ब्याङ्कले कालो सूचीमा पार्यो, लघुवित्तले रात दिन घरमा आएर सतायो, मेरो घर जग्गा लिलाम गर्यो भनेर घरमा रोएर नबस्नुहोस्। तपाईँहरूलाई कालो सूचीमा पार्दैमा तपाईँको घर जग्गा लिलाम गर्दैमा तपाईँको जिन्दगी लिलाम भएको छैन दिदीबहिनीहरू। यो व्यवस्था नफाल्दासम्म हाम्रो अवस्था जस्ताको तस्तै रहनेछ। त्यसकारण उठ्नुहोस्। अब भाषणले पेट भरिँदैन। भाषणले पेट भरिन्थ्यो भने केपी ओलीले त यो देशमा पहिला नै पानी जहाज र रेल गुडाइसकेको हो। त्यसकारण अब हामी अगाडि बढ्न जरुरी छ।
र हाम्रो प्रश्न छ, नेपालको पहिचान कस्तो हुने? यसो हेर्नुहोस् त अनुहार, नेपाल भन्ने देशलाई केन्द्रबिन्दु राख्नुहोस्, एउटा मेप बनाउनुहोस् र त्यो नेपाल भन्ने देशलाई मेप बनाएर हेर्नुहोस् त, नेपाल कस्तो हो त, नेपालको पहिचान कस्तो हुनुपर्छ, वास्तवमै कस्तो हुनुपर्छ? त्यो यसो हेर्दाखेरि सामान्यतया अहिले संविधानले एउटा सामान्य रूपरेखा कोरेको छ। त्यो पहिचान भनेको, नेपालको पहिचान भनेको के हो भन्दाखेरि नेपाल एक बहुजाति, कति कुराहरू छ त्यहाँभित्र हेर्नुहोस्। नेपाल एक बहुजाति, बहुसांस्कृतिक, बहुभाषिक, हेर्नुहोस् है यो शब्दहरू, नेपाल एक बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, सार्वभौम सत्ता सम्पन्न, स्वतन्त्र, अविभाज्य, अखण्ड नेपाल, यो नेपालको पहिचान हो। तर नेपालभित्र फेरि यहाँ रहेका राष्ट्रियताहरू, राष्ट्रियता भनेको पहिचान हो, जसको इतिहास, भूगोल, जसको भाषा, जसको लिपि, जसको संस्कृति 5000 वर्षदेखि उत्पीडनमा छ, 5000 वर्षदेखि अतिक्रमणमा छ। त्यो सबै सबै राष्ट्रियताहरूलाई आज मिलाउनु पर्छ, एकीकरण गर्नुपर्छ भन्ने उनै वीर, उनै साहसिक श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले सुरुवात गर्दै गर्दाखेरि यहाँ म उहाँलाई सलाम गर्न चाहन्छु। पूर्वमा किराँत लिम्बरसम्म पुग्दाखेरि एउटा एकता कायम गर्नुभयो र नेपाललाई एउटा नेपाल भन्ने देश मानचित्रमा दिनुभयो। तर फेरि शासन सत्ताको अभ्यास गर्दै आउँदाखेरि फेरि पनि यहाँ त अतिक्रमणहरू भयो नि त। यति धेरै अतिक्रमणहरू भयो, यहाँ भूगोलमाथि अतिक्रमण भयो, भूगोलको नामैमाथि अतिक्रमण भयो, यहाँ तपाईँको जातिको आफ्नो पहिचानमाथि अतिक्रमण भयो, भाषिक सांस्कृतिकमाथि अतिक्रमण भयो। आज हाम्रो देशमा 126 जातिहरू र 125 भन्दा बढी जातिहरूको भाषा लिपिहरू लोपोन्मुख अवस्थामा पुग्यो। यो सबैलाई अब बचाउनु पर्छ भनेर नागरिक बचाउ महाअभियानले आफ्नो ब्यानरमा नै राष्ट्रियताको कुरा ल्यायो। यो राष्ट्रिय एकताको मूल मन्त्रको रूपमा पूर्वदेखि पश्चिम जोड्नुपर्छ। पूर्वमा रहेका राई, लिम्बू, तामाङ, मगर, गुरुङ, नेवार, पश्चिममा रहेका थरू, मधेस तराईमा रहेका उराउँ, झाँगड, सन्थाल, ताजपुर, यादव, गन्गई, झाँगड, यी सबैलाई जोडेर राष्ट्रिय एकता कायम गर्नुपर्छ र नेपालको मौलिक राष्ट्रवादको विकास गर्नुपर्छ, जसले गर्दा हाम्रो संस्कृति बाँच्छ, हाम्रो राष्ट्रियता बाँच्छ, हाम्रो राष्ट्र बाँच्छ, हाम्रो धर्म बाँच्छ र हाम्रो नागरिकहरू बाँच्छन् भन्ने एउटा परिकल्पनाकार उनै महान हाम्रो नेतृत्व दुर्गा प्रसादज्यूले एउटा दृष्टिकोण दिनुभयो। त्यो महान दृष्टिकोणको पछाडि आज हामी जोड्यौँ। तर म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, फेरि पनि हामीले ती महान सपनाहरू देख्दै गर्दाखेरि ती महान सपनाहरूमाथि कुठाराघात नहोस् भन्नको लागि हामी फेरि एक आपसमा हाम्रो ब्यानरमा लेखिएको जस्तै सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्ने सवालमा जाँदै गर्दाखेरि हामी सबैले सबैलाई आत्मसम्मान, अस्तित्व, सहअस्तित्व सम्बोधन गर्न सकिएन भने फेरि पनि उही चिप्ले कुराहरू गरेको जस्तो हुनेछ। यसप्रति म खबरदारी गर्न चाहन्छु। चिप्ले कुरा नहोस्, प्रष्ट भनौँ, प्रष्ट भनेर लैजाउँ। राष्ट्रिय एकता कायम गर्ने, यो देश बचाउने हो, यो देशको नेतृत्व दुर्गा प्रसाईले गर्ने हो, हो कि होइन? अनि यहाँ समर्थनले मात्रै पुगेन। मैले देखेँ हाम्रो अग्रज बुद्धिजीवीहरूले समर्थन भन्नुहुन्छ, यहाँ रहेका प्राध्यापकहरूले समर्थन भन्नुहुन्छ, यहाँ रहेका राजनैतिक दलहरूले समर्थन भन्नुहुन्छ, असन्तुष्ट पक्षधरहरूले समर्थनले मात्रै हामीलाई पुगेन। अब हामीले अन्तिम निर्णायक रूपमा जाँदाखेरि हामीलाई तपाईँहरूको समर्थन होइन, साथ प्रतिबद्धता चाहिएको छ, हो कि होइन भन्नुहोस् त? त्यसैले गर्दाखेरि म आह्वान र अपिल गर्न चाहन्छु। म एउटा सङ्गठन सचिव प्रेमदीप लिम्बू पूर्वबाट आज आएर मैले यहाँ पोखरामा यहाँ रहेका तमुवान र मगरातका सारा जनताहरू एक भएर, अब पश्चिममा खसानका सारा जनताहरू एक भएर, थरुवटका जनताहरू एक भएर राष्ट्रिय एकता कायम गर्दै यो देशलाई एउटा नयाँ उचाइमा नयाँ राष्ट्रिय एकताको कायम गर्नको लागि हाम्रो अध्यक्षज्यू अगाडि बढिसक्नु भएको छ। त्यसैले गर्दा म भन्न चाहन्छु, अघि पनि कुरा आयो, वीर गोर्खालीका सन्तान हामी आफ्नै देशमा हारेको हामीले बुझेनौँ, हामी आफ्नै देशमा पराधीन भएको हामीले थाहा पाएनौँ। त्यसैले नेपालमा एउटै मात्रै अर्थतन्त्रलाई केन्द्रबिन्दु राखेर आज नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्षज्यूले नेपालको अर्थतन्त्र पराधीन भयो, नेपालको अर्थतन्त्र आज तपाईँको यो चाहिँ खराबी भयो भनेर पर्दा उगार्दै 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 देखाइदिनु हुने उनै महान दुर्गा प्रसाईज्यूको जुन एउटा अभियानले आज मूर्त रूप लिइरहेको परिप्रेक्ष्यमा म सम्पूर्ण राष्ट्रवादी भन्ने समाहित हुन डराउने, हामीलाई पनि यो अभियान मनपर्छ भन्ने, तर फेरि हामी यहाँ एक हुन नचाहने, यस्तोबाट सम्भव छैन। त्यसैले म सबैलाई यहाँबाट भन्न चाहन्छु, तपाईँहरूलाई पक्का नागरिक बचाउ महाअभियान मन परेको हो, यसैबाट मुक्तिको सपना छ, यसैबाट सम्पूर्ण भुइँ मान्छे आम जनताको अधिकार प्राप्त गर्ने सोच हो भने खुल्लाम खुल्ला प्यार करेंगे भनेको जस्तै हामीले खुलेर अब यो मैदानमा उत्रनको लागि म हार्दिक अपिल र आह्वान गर्दै म यहाँबाट बिदा हुन चाहन्छु।
कम्बोडियाको लगानी छानबिन गर, कम्बोडियाको लगानी छानबिन गर, लघुवित्त र सहकारी खारेज गर, 20 लाख भन्दा मुनिको ऋण मिना गर, प्रत्यक्ष निर्वाचित कार्यकारी लागू गर। यसकारण हामीले यी मुद्दाहरू बोकेर हाम्रो अभियन्ताहरू हामी लागिरहेका छौँ र तपाईँहरू पनि यो मुद्दामा तपाईँहरू पनि लागिरहनु भएको छ। हामीलाई आशा छ जनताको घर दैलोमा दुर्गाजीका विचारहरू, दुर्गा प्रसाईको जुन उहाँको सन्देश हो, त्यो सन्देश एक घर एक दुर्गा हुँदै तपाईँहरूको मन, वचन र कर्मले यो राष्ट्रप्रति समर्पित भएर हामी लाग्यौँ भने यी दलाल तस्करी माफियाहरूलाई लखटेर हाम्रा छोराछोरीहरूलाई, विदेशीका छोराछोरीलाई नेपाल फर्काउन र यो राष्ट्र र राष्ट्रियता धर्म जोगाउन तपाईँ हामी कम्मर कसेर लाग्नुपर्छ। अब बेला आयो।